दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आइतबार एकै दिन नेपालमा 10 जना नयाँ कोरोना संक्रमित थपिए। नेपालगञ्जमा 9 र पर्सामा 1 जनामा पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 69 पुग्यो। 15 जना उपचारपछि निको भएर घर फर्किए। आइतबारसम्म 13,414 PCR र 49,688 वटा RDT परीक्षण। देशभरि 21,951 जना क्वारेन्टाइनमा, 77 जना सम्भावित संक्रमित आइसोलेसनमा। एक साता अघि मात्र निको भएर घर फर्किएका रौतहटका 19 वर्षीय युवकको रिपोर्ट शंकास्पद देखिएपछि पुनः नारायणी अस्पतालको आइसोलेसन वार्डमा भर्ना। थप परीक्षण गर्नुपरेकाले आइसोलेसनमा ल्याइएको अस्पतालको भनाई। कोभिड-19 संक्रमणका कारण मृत्यु हुने गैर आवासीय नेपालीको संख्या 73 पुग्यो। नेपाल बाहेक विश्वभर 5,247 गैर आवासीय नेपाली संक्रमित, 1,570 जना संक्रमण मुक्त। लकडाउनको 41औं दिन पूरा, केही ठाउँमा पालना भए पनि केही ठाउँमा उल्लङ्घन। सिंगो देशलाई 3 क्षेत्रमा विभाजन गरी लकडाउनलाई खुकुलो बनाउने सरकारको तयारी। भारतमा मजदुरी गर्न गएका श्रीमान तथा छोराहरू अलपत्र परेको भन्दै 200 बढी महिलाद्वारा कञ्चनपुरको महाकाली नगरपालिका घेराउ। लकडाउनका कारण अलपत्र आफ्ना परिवारलाई फिर्ता ल्याइदिन माग। वैशाख 26 गतेबाट नयाँ सत्रका निम्ति विद्यार्थी भर्ना सुरु हुने शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको भनाई। सामुदायिक विद्यालयमा लागू हुने पाठ्यपुस्तक तत्काल सम्बन्धित जिल्लामा पुर्याउन जनक शिक्षा सामग्री केन्द्रलाई निर्देशन। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदको बजेट अधिवेशन यही वैशाख 26 गते शुक्रबार दिउँसो 4 बजेका लागि आह्वान। कोरोनाको महामारीका कारण यसपटक विगतका वर्षहरूमा जति प्री बजेट र नीति तथा कार्यक्रमका बारेमा छलफल नहुने। अनलाइन अध्ययनका लागि विद्यार्थीहरूलाई निशुल्क इन्टरनेट उपलब्ध गराउन नेपाल टेलिकमसँग नेविसंघको माग। निशुल्क इन्टरनेट उपलब्ध गराउँदा नेटवर्कमा असर पार्ने भन्दै न्यूनतम शुल्कमा उपलब्ध गराउने टेलिकमको जवाफ। मुलुक लकडाउनमा रहेका बेला समेत कैलालीमा एनपेप्सनका केन्द्रीय उपाध्यक्ष कृष्णप्रसाद भूषालको हत्या भएको भन्दै स्थानीयको विरोध। पोस्टमार्टम रिपोर्ट सार्वजनिक, हत्यारालाई पत्ता लगाई कारबाही गर्नुपर्ने माग गर्दै स्थानीयद्वारा विरोध। आज विश्व प्रेस स्वतन्त्रता दिवस भय र पक्षधरता मुक्त पत्रकारिता भन्ने नाराका साथ मनाइयो। नेपालमा प्रेस स्वतन्त्रताको अवस्थामा सुधार नआएको पत्रकार महासंघको भनाई। दिवसको अवसरमा दक्षिण एसियाको प्रेस स्वतन्त्रता अवस्था बारेको प्रतिवेदन सार्वजनिक। काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गामा निर्माण गरिएको डिसइन्फेक्सन टनेल सञ्चालनमा। भारतबाट आएका मालवाहक सवारी अनिवार्य डिसइन्फेक्सन गरेर मात्रै उपत्यका प्रवेश गर्न सक्ने। ताप्लेजुङका आगलागी प्रभावित परिवारको पुनर्स्थापनाका लागि सरकारले पहल गर्ने पर्यटन मन्त्री योगेश भट्टराईको आश्वासन। स्थानीय स्तरबाट जुट्ने राहतका लागि प्रयास भइरहेको प्रशासनको भनाई। साना तथा मझौला उद्योग र असंगठित क्षेत्रका मजदुरलाई सम्बोधन गर्ने गरी बजेट आउनुपर्नेमा सांसदहरूको जोड। लकडाउन पछि नेपाल भित्रिने नेपालीलाई रोजगारीको व्यवस्थापनतर्फ ध्यान दिन आग्रह। र विश्वव्यापी महामारी कोरोना भाइरसका कारण हालसम्म 2,45,000 बढीको मृत्यु, संक्रमितको संख्या 35 लाख नाघ्यो, 11,28,000 बढी निको भएर घर फर्किए। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।